दर्शकबिन, यहाँलाई स्वागत छ फेरि पनि आज अर्को एउटा नयाँ भिडियोमा। आज हामी यस्तो एउटा विषयमा बोल्न गइरहेका छौँ जुन अहिले जुन श्रम संस्कृति पार्टीका सांसद आर्यन राई थिए, अहिले सांसद छन् र पहिला सांसद हुनुभन्दा अगाडि केही वर्ष अगाडि उनले पृथ्वीनारायण शाहको फोटोलाई अनि आफ्नो खुट्टाले किल्चिएर आफू र अनि दुई चारजना अरू व्यक्तिसहित किल्चिएर त्यो भिडियो एकदम भाइरल भइरहेको छ र त्यो एकदम आपत्तिजनक छ र त्यसको विरुद्धमा त्यो घोर विरोध गर्नुपर्ने देखिन्छ। त्यो एकदमै यो सहन नसकिने कुरा छ। जुन त्यो भिडियो म तपाईँहरूलाई त्यो भिडियो देखाउने छु, त्यो पहिला एकचोटि हेर्नुहोस् है त। पक्कै पनि त्यो भिडियो हेर्नुभयो, यहाँलाई कस्तो लाग्छ त्यो भिडियो? यो जुन हरकत उनीहरूले गरिरहेका छन् होइन, पृथ्वीनारायण शाह जुन राष्ट्र निर्माता, यो देश बनाउने, सिङ्गो नेपाल बनाउने राष्ट्रपिता हुनुहुन्छ पृथ्वीनारायण शाह, उहाँलाई नै त्यस्तो गर्दाखेरि आज कुन मानिसको आज आम मानिसलाई आज कस्तो भइरहेको छ होला, कस्तो आज त्यो दुःख अनि पीडा लाग्छ र त्यसैको विषयमा आज कुरा गर्नेछौँ। आज हामी आमाको साथमा पनि त्यो कुरा गर्नेछौँ। आमा, हजुरलाई कस्तो लाग्यो जुन तपाईँले त्यो भिडियो हेर्नुभयो, आर्यन राईले त्यसरी खुट्टाले किल्चिए तस्बिरलाई होइन, पृथ्वीनारायण शाहज्यूको, यहाँलाई कस्तो लाग्यो त्यो?
म सबैलाई नमस्कार गर्न धन्यवाद भन्न चाहन्छु। यसको बारेमा मलाई चाहिँ कदापि मन परेको छैन। तपाईँहरूलाई हेर्दै हुने सुन्दै हुनुहुलाई कस्तो लागेको थियो त्योभन्दा अगाडि होइन। आज चाहिँ म भन्न खोजेको महत्त्वपूर्ण कुरा चाहिँ यही नै हो। आज तपाईँ हामी नेपाली भनेर चिनिने यो नेपाल हो, यो नेपालको आमाको मर्मभूमि माटो हो। यो माटो चाहिँ उहाँले चाहिँ जोगाएर होइन, जोगाएर उहाँले यो माटोलाई जोगाएर एकता गरेर अनि सबै देशका अब नेपालमा धेरै जिल्लाहरूमा एक एक राजा भएर यो चाहिँ भाँडबाइलो भएको बेलामा होइन, कतै नमिलेको जस्तो भएको बेलामा उहाँले चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ आफ्नो एउटा आफू एक बनाउनको लागि, यो देशलाई, यो नेपाललाई एउटै बनाउनको लागि त उहाँले नै यो सबै कुराहरू परिसरमा आफ्नो ज्यानको पनि माया नमानिकन होइन, उहाँले कहाँ जानु भएन, के गर्नु भएन, कोसँग लड्नु भएन, कोसँग जुझ्नु भएन, आफ्नै ज्यान पनि खतरामा राखेर उहाँ चारैपट्टि हिँड्नुभयो। आज चाहिँ पृथ्वीनारायण शाह भनेको चाहिँ सानोतिनो व्यक्ति हुनुहुन्न। तपाईँलाई कस्तो लाग्छ? नेपाली भएर आज हामी के छ त हाम्रो नेपालीको चिनारी के छ? जुन भन्ने पृथ्वीनारायण शाहको चाहिँ अनि पिता आज हाम्रो चाहिँ यो देशमा हुनुहुन्थेन भने तपाईँ र म आज नेपाली भने कसरी चिनिन्थ्यौँ? आज उहाँ चाहिँ आज सांसद भएर जानुभएको छ। सांसद भएर जानुभन्दा अगाडि उहाँले केही कुरा पनि सोच्नु भएन, यो गर्नुहुन्न, मैले यो काम नराम्रो गरेको छु, सायद उहाँलाई मजा लाग्यो होला त्यो कुरामा, उहाँलाई मजा लाग्यो होला। कहाँ हो घर, कहाँ हो, कहाँबाट जिताए, कहाँबाट पुर्याए त ठिक छ, तर उहाँले गर्नु नहुने एकदम नराम्रो काम, गलत काम हो त्यो। म त्यसलाई राम्रो काम भनेर समान भन्न चाहदिनँ। अब चाहे प्रधानमन्त्रीको ठाउँमा पुगुन्, चाहे चाहिँ सांसदको ठाउँमा पुगुन्, त उहाँको ठाउँमा त मान्छेले पुर्याएको हो। तर यही मान्छे माटो माटो भन्ने जसको देशमा खुट्टा राखेर, जसको देशमा पाइलो हालेर हामी धरतीभरमा उभिएर हिँड्न पाएका छौँ उहाँको कारणले गर्दा, आज उहाँलाई नै लात्ताले कुल्चिएर समान गरेको हो कि के गरेको त, दुर्व्यवहार गरेको के गरेको त? एउटा आफ्नो फ्यामिलीमा है, एउटा परिवारमा आफ्नो आमा, दिदी, भाउजू, अब भतिजीहरू, हरेक कुराहरूलाई अनि आफ्नो श्रीमतीलाई पनि त्यसरी लात्ताले हानेर अपव्यवहार गर्न मिल्दैन भनेपछि त आफ्नै परिवारको फ्यामिलीलाई त मिल्दो रहेछ भने त्यो अपव्यवहार गर्नलाई अनि यो देशमा बसेर जसको चाहिँ अहिले चाहिँ सारा संसार गुन्जिएको चाहिँ म माटो, म माटो, माटो कसले बनाएको थियो? पृथ्वीनारायण शाहले चाहिँ एकता गरेको होइन। यो चाहिँ पृथ्वीनारायण शाहले चाहिँ एक एक भएको देश होइन, हाम्रो चिन होइन, चाइना अनि इन्डिया भारतको बिचमा भएको देशलाई पनि उहाँले एउटै बनाएर, आज एउटै बनाएर उहाँले होइन एउटै बनाउनु भयो। उहाँले छुट्याउनु भएन होइन, उहाँले छुट्याउनु भएन, एउटै बनाउनु भयो।
अनि छुट्टिसकेको थियो, अनि चाहिँ एउटै बनाउनु भयो, अनि चाहिँ मिलाउनु भयो, एउटै बनाएर एक एक गरिकन जिल्ला चाहिँ अलग अलग भएको ठाउँमा उहाँले एउटै बनाएर होइन पृथ्वीनारायण शाहले एउटै बनाउनु भयो।
त्यस्तो गर्ने व्यक्तिलाई पनि आज उनले एकचोटि माफी पनि मागेका छैनन् र सांसद भइसके। त्यस्तो गर्ने मान्छेलाई चाहिँ कारवाही हुनुपर्ने हो कि होइन? किन आज खुल्लमखुल्ला हिँडिरहेका छन्? त्यो भिडियोको त प्रमाण छ, त्यो उनले गरेको भिडियोको, उनले गरेको हरकतको प्रमाण छ। किन चाहिँ आज उनी खुल्लमखुल्ला हिँडिरहेका छन्? कारवाही हुन किन सकेन? यसको विषयमा आवाज एकदमै कम उठिरहेको छ। हामीले यसको आवाज उठाउनु पर्दछ। र तपाईँले के भन्न चाहनुहुन्छ, कारवाही हुनुपर्छ पर्दैन त्यस्तो व्यक्तिलाई, त्यस्तो गर्ने हरकत गर्नेहरूलाई?
कारबाही यो देशमा कारबाही भनेको चाहिँ गरिबलाई मात्रै हो। यो देशमा, यो नेपाल देशमा नि अहिलेको चाहिँ यो उसमा गरिबलाई मात्रै हो कारबाही, चाहे गल्ती गरोस् चाहे नगरोस् कारबाही चाहिँ गरिबलाई मात्रै भयो। होइन भने यस्तो हरकत हुने व्यक्तिलाई नि त कारबाही हुनुभयो नि। ठुलो ठाउँमा उच्च उदानमा सांसद भयो भन्नेमा उहाँले गरेको रेकर्ड छ, उहाँले गरेको चाहिँ भिडियो रेकर्ड छ, प्रमाण छ। हामीले यत्तिकै हावा हावा कुरा बोलेको होइन, सारा संसार विश्वव्यापीमा भाइरल भएको थियो। तपाईँले चाहिँ तँ चुप मै चुप भने हुन्छ? को हो तपाईँ? सांसद भयो भने तपाईँ संसदमा तपाईँ हुनुहुन्छ होला, तपाईँको ठाउँमा कस्ताले तपाईँलाई पुर्याए सांसद बनाएर, कस्ता व्यक्ति थियो भने ती तपाईँभन्दा नि गई गएको नाजुक थियो होला नि त तपाईँलाई संसदमा पुर्याउने, त्यो कुरा देखेको थिएन होला। पृथ्वीनारायण शाह भन्ने नेपाली हो, म नेपाली हुँ, मेरो घर नेपाल हो, म फलानु ठाउँमा मेरो घर चाहिँ पूर्व होइन खोटाङ तपाईँको घर हो, हो मेरो घर पनि लमजुङ हो। आउनुहोस्, तपाईँले मलाई गल्ती गरेर भए कारवाही गर्न सक्नुहुन्छ, तपाईँले गरेकै कुरा होइन र मैले यत्तिकै बोलेको रहेछु भने मलाई तपाईँले कारवाही गर्न सक्नुहुन्छ, हो होइन? हो भने किन कुल्चिनु भयो फोटो? तपाईँको बाउलाई कुल्ची कस्तो हुन्छ? सक्नुहुन्छ तपाईँको बाउलाई कसैले कुल्ची अनि हरकत देखायो भने तपाईँले मानेर चुप लाएर बस्न सक्नुहुन्छ? को हो तपाईँ? कुन देशको राजा थियो तपाईँ त्योभन्दा पहिला? त कुल्चिनुभन्दा पहिला अहिले त सांसद हुनुभयो होला होइन, ठाउँमा पुग्नुभयो होला, पुर्याएर नि तपाईँ त्यो भेडाहरूले पुर्याएर नि तपाईँलाई केही नबुझ्नेले आफ्नो देशलाई माया गर्ने भए पृथ्वीनारायण शाहले एक बनाएको यति ग्रहण गरेको देश हो यो। यो यति ग्रहण गरेको देशलाई चाहिँ पृथ्वीनारायण शाहलाई माया गर्ने भए अहिले माटोलाई किन, माटोको नाम किन लिएको त? पृथ्वीनारायण शाहलाई नै माया रहन्छ, उहाँले बनाएको देशकै माया रहन्छ, उहाँ व्यक्तिकै माया रहन्छ। उहाँ मरे पनि उहाँको नाम अमर छ, उहाँ मरे पनि होइन माटो हुनुभयो। त्यो माटो तपाईँले अहिले बोकेर हातमा लिएर माटो श्रम संस्कृति के हो? श्रम संस्कृति तपाईँ हो? तपाईँको त्यो बेला बोल्ने त तरिका थियो, तपाईँ एउटा चाहिँ त्यो संसदमा जाने तपाईँको एउटा योग्यता थियो? कसैले पुर्यायो तपाईँलाई? आज म जस्ता व्यक्ति हुन्थ्यो भने तपाईँलाई पुर्याउँथेन। तपाईँलाई त्यहाँ आज पृथ्वीनारायण शाहले किन थुक्नुभयो, किन कुल्चिनु भयो त? के रिस थियो उहाँसँग? तपाईँको सँग उहाँको के दुश्मनी थियो, किन कुल्चिनु भयो? तपाईँको एउटा तपाईँ सक्नुहुन्छ भने हिक्मत छ भने अहिले सांसद भयो भने तपाईँको पावरफुल छ भने तपाईँ गएर अनि भारतमा जानुहोस्, महात्मा गान्धी फोटो कुल्चिएर देखाउनु त तपाईँलाई राख्छन् कि राख्दैनन्? तपाईँलाई ठाउँको ठाउँ त्यहाँ कलेब झ्याप पार्छन् तपाईँलाई। यो देशमा हेपेर अनि तपाईँले काम गरेको जे पनि गर्दा यो देशमा भेडा खान्, जे गर्दा नि मैले भने त मानिहाल्छु भन्ने ठान्नुभयो तपाईँले? किन कुल्चिनु भयो? तपाईँको व्यक्तिगत तपाईँको एउटा चाहिँ घरको फ्यामिली हो त, रिस उठेला झापडा हान्ने खुसी भएर माया गर्ने कुरा हो त्यो। यो देश तपाईँको मात्रै होइन, मेरो पनि हो। पृथ्वीनारायण शाहले यति काम गरेको देश मेरो लागि पनि हो। तपाईँले कुल्चिन पाउनुहुन्न उहाँलाई, तपाईँले उहाँलाई कुल्चिन पाउनुहुन्न। हाम्रो आँखाले देखेको छ, यहाँ फोटो म क्लिप गरिदिनु तपाईँले गरेको हो कि होइन? तपाईँले भाइरल बनाएको भिडियो हामी त गर्न पाइन्छ नि त। तपाईँले गर्दै नगरेको कुरा भए सबैले हेर्छ नि त, भाइरल भएपछि मलाई हेर्छन्, भाइरल म भएँ नि, तपाईँलाई हेर्छन्। तपाईँ आज तपाईँको ठाउँमा आज पुगेर अन्त तपाईँ संसद भवनमा पुगेर तपाईँ संसद भवनमा पुग्ने तपाईँको हैसियत थियो? तपाईँ कस्तो हैसियत थियो तपाईँको? कस्तो हरकत गर्नुभयो तपाईँले? पितृ एउटा बाउलाई, वृद्ध मान्छेलाई कसैले कुल्चिनुहुन्न, उहाँ त मरेको एउटा पितृ जस्तो मान्छे हुनुहुन्थ्यो होइन? एउटा बाउलाई, कसैको बाउलाई, तपाईँको बाउलाई, तपाईँको काका तपाईँले त्यसरी कसैले तपाईँको नराम्रो व्यवहार गरेर लात्ताले कुल्चिएर थुकेको भए तपाईँ चुप लाएर बस्नुहुन्थ्यो? यो देश नेपालमा कोही बोल्न सकेन भने हुन्छ? पृथ्वीनारायण शाह तपाईँको मात्रै लागि लडेको होइन, पृथ्वीनारायण शाह मेरो लागि मात्रै होइन, यो देश नेपालको लागि एक बनाउँछ लडेको उहाँले। बुझ्नुभएको नै? बुझ्नु भएन फेरि कान खोलेर ध्यान से सुन्नुहोस्। के संसद कहाँ हुनुहुन्छ तपाईँ? आर्यन राई तपाईँ कहाँ हुनुहुन्छ? आउनुहोस् मेरो अगाडि एन्सर दिनलाई, तपाईँ सक्छु म। तपाईँले मलाई गल्ती भयो हात गरेर लानुहोस्, म तयार छु। बुझ्नुभयो कि नै? तपाईँले गरेको कुरा होइन नि होइन भन्नुहोस्, सरी भन्नु। तपाईँले एकपल्ट कसैसँग गएर चाहिँ उहाँलाई गरेको देखाएको हरकत चाहिँ तपाईँले चाहिँ कसैसँग सरी मलाई भन्नुभयो? त्यति ठुलो तपाईँ, यो देशमा राजा छैन, यो देशमा राजा छैन, त्यति ठुलो भएन, नम्र भएर बसिरहेको छ। यो देश छोड भनेको थिएँ, छोड्यो? छोड्यो? यो देशले राजा छोड जा भनेर भनेको थियो नि त नेपालीले। ज्ञानेन्द्र चोर देश चोर भनेको थिएनन्? तपाईँ यस्ताले भनेनन्? भनेनन्? भनेको भए त पृथ्वीनारायण शाहको फोटोलाई लात हान्नुभयो त। के रहेछ त? नत्र भने पृथ्वीनारायण शाहले तपाईँ के रिस थियो? अनि छोड भनेको मान्छे त यहीँ छ त, गल्ती गरेको छ नि यहीँ बसेको छ। गल्ती नगरेको मान्छे कहीँ पनि जाँदैन। म पनि गल्ती गरेको छैन, म कहीँ पनि जान्न, तपाईँको अहिले झुक्नेवाला छैन। तपाईँलाई म झुक्नेवाला छैन। म मेरो जवाफको एन्सर दिनुमा तपाईँले किन कुल्चिनु भयो भने तपाईँले भन्नुपर्छ। हो भने साँच्चै तपाईँ हिक्मत छ भने तपाईँको सांसदबाट आएर मेरो अगाडि आएर माइतीघर मण्डलमा आउनुहोस्, म तपाईँलाई एन्सर दिन सक्छु। पृथ्वीनारायण शाह तपाईँको मात्रै बाउ हो, तपाईँको घरको आमा हो, तपाईँको चाहिँ के घरको फ्यामिली हो उहाँ? एकैचोटि थुक्ने, एकैचोटि लात्ताले कुल्चिने, तपाईँले के खाइदिएको छौँ उहाँको, के बिगारिदिएको छौँ? सबै यो देश नेपाल एक बनाएर लडेर, काहीँ गोली खाएर, काहीँ तरबार खाएर, कतिसँग झुकेर, कतिले के गरेर उहाँ चाहिँ पृथ्वीनारायण शाह चाहिँ तपाईँ र मेरो फ्यामिलीको लागि, तपाईँ र मेरो देशको लागि, तपाईँ र मेरो नेपालको लागि, नेपाल एक हुन्, कसैले पनि चारपटेरी चाहिँ लुट्न नपाउन् भनेर चाइनाले लुट्छ कि अनि भारतले लुट्छ कि भनेर उहाँले चाहिँ अनि नसकिने तरिकाले उहाँले गर्नुसम्म गरेर सकेसम्म आफ्नो ज्यान प्राण त्यागेर उहाँले चाहिँ एकीकरण गरेर पृथ्वीनारायण शाहले गरेको काम तपाईँलाई मन परेन होइन? अहिले कुन मुखले माटो भने हिँड्नुहुन्छ तपाईँ? कुन मुखले माटो भन्दै माटो हातमा लिएर हिँडेर मात्रै हुन्छ? माटो कसको हो? कसले जोगाएको यो माटो? कसको देश हो यो?
उहाँले त के भन्नुभएको थियो भन्दा, मैले त यो एकदम राम्रो काम गरेको, हाम्रा पुर्खाहरूलाई हेप्थे पृथ्वीनारायण शाहले, अनि त्यही भएर हामीले यस्तो गरेका भने ऊ त गर्वको साथ हिँडेको थियो, एकदम मैले त राम्रो गरेँ भन्दै हिँडेको थिएँ पछि भिडियो बनाएर।
कसले हेप्यो तपाईँको बाबाआमालाई? गल्ती गरेर जसलाई नि हेप्छ, अनि परिवारले नि परिवारलाई हेप्छ गल्ती गर्यो भने। तपाईँको बा आमालाई, तपाईँको पुर्खालाई कसले हेप्यो? हेपेको थियो भने माटो कसले राख त? अरू को नाम छ त? भन्नु पर्यो नि त तपाईँले एन्सर, तपाईँसँग हुन पर्यो नि त एन्सर, छ कि छैन एन्सर? सांसदज्यू आर्यन राई, माननीय आर्यन राई प्रधानमन्त्री पछिको तपाईँ पनि एउटा माननीय हुनुहुन्छ, तपाईँसँग एन्सर होला नि त। मेरो अगाडि बोल्नु, म तपाईँले चाहे गोली ठोक्नुहोस्, मेरो गल्ती भए हात लाउनुहोस्, म तयार छु। होइन भने तपाईँले पृथ्वीनारायण शाहलाई किन कुल्चेको एक तपाईँले भन्नुपर्छ, दुई पर्छ, तिन पर्छ यो एन्सर। किन कुल्चेको पृथ्वीनारायण शाह? तपाईँको चाहिँ अब यस्तै हो भने तपाईँ सक्नुहुन्छ, हिक्मत छ भने मर्दाको छोरो भने तपाईँ इन्डिया जानुहोस् त, भारत जानुहोस् त। यो कतिवटा के अरे भन्छ कतिवटा ऊ कतिवटा जानुहोस् त, नाका गरेर जानुहोस् त। तपाईँले गएर एउटा फोटो लिएर, महात्मा गान्धीको फोटो लिएर अथवा मोदीको फोटो लिएर तपाईँले त्यहाँ खुल्चाले मात्रै कुल्चिने, थुके मात्रै, हातले मात्रै कुल्चिने, तपाईँलाई ठाउँको ठाउँ स्टप ल्याप तपाईँलाई राष्ट्रपति प्रधानमन्त्री भनेर तपाईँलाई ऊ तपाईँलाई के भन्छ, तपाईँलाई संसद अहिले आज माटोको संसद तपाईँ राख्छन् बाँकी देखाउनु त, जानुहोस् त, कुल्चेर हेर्नुहोस् त। यो देश नेपालमा तपाईँले हेपेको होइन, त्यही देशमा बस्नु छ, त्यही देशमा खानु छ, त्यही देशमा राज गर्नु छ, यही देशको कर खानु छ, यही जनताको पसिना खानु छ। तपाईँ अहिले हेप्ने पृथ्वीनारायण शाहलाई मेरो बाउ जन भन्दा नि ठुलो कुरा हो। पृथ्वीनारायण शाह भनेको म जन्मदिन भन्दा यो माटो जोगाउने, यो माटो थियो त हामी भयौँ। तपाईँ कहाँ जानुहुन्छ? कुन देशमा गएर तपाईँ यो राज गर्नु पाउनुहुन्छ? ल जानुहोस् त, चाइना गएर देखाउनुहोस्, भारत गएर देखाउनुहोस्, तपाईँ सक्नुहुन्छ? यो नेपालमा चाहिँ तपाईँ चाहिँ हरकत गर्ने अर्काको पृथ्वीनारायण शाह चाहिँ सबैको बाउ हो, त्यो नेपालीको बाउ हुन्। तपाईँको बाउ घरमा होला, मेरो बाउ व्यक्ति छुट्टै होला। ल पृथ्वीनारायण शाह भनेको नेपालीको बाउ हुन्, भगवान भन्ने मानेको थियो नेपालीले, बुझ्नुभयो? तपाईँ थुक्ने कहाँसम्मको तपाईँ नालायक मान्छे, तपाईँ के हो प्रधानमन्त्री माननीय चाहिँ तपाईँ अहिले चाहिँ सांसदज्यू के हो तपाईँ? तपाईँको त्यो बेला त्यो बेलाको कुरो तपाईँलाई म गर्दैछु, त्यो बेलाको कुरो तपाईँले के गर्नुभएको थियो, किन थुक्नुभयो? कस्तो हिम्मत तपाईँ थुक्ने? तपाईँको व्यक्तिगत हो। उहाँ पृथ्वीनारायण शाह चाहिँ राजा जस्तो व्यक्ति, तपाईँ थुक्ने होला, अब व्यवहार दुर्व्यवहार गर्ने, त्यस्तै काम अन्त नि गरेर देखाउनु नि त, मलाई देखाउनुहोस्, हेर्छु म बुढी भए पनि हेर्छु तपाईँको काम। छोतनकै छोपेर रहन्छन् तपाईँलाई, कहिले झ्याप पारेको म पनि हेर्छु दुईटा आँखाले तपाईँलाई। कहाँ गएर चाइना गएर छोरा देखाउनुहोस्, चाइनाका चाहिँ उसलाई, राजालाई, राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई, उसमा भारत जानुहोस्, महात्मा गान्धीलाई गर्नुहोस्, फोटो कुल्ची थुक्नुहोस्। अनि अहिले राष्ट्रपति अहिले के हो त मोदीलाई गर्नु सक्नुहुन्छ? तपाईँलाई एकपल्ट च्याप पार्छन् घेरेर तपाईँलाई।
यो नेपालमा त कसैले केही गर्न नगर्ने नसक्ने, कारवाही गर्न नसक्ने, लुलो भएर कानुनै छैन नेपालमा। कानुन भए त तपाईँलाई त्यो बेला तपाईँले केही गर्थ्यो होला नि त, गर्नुपर्ने हो नि त। अहिले पो तपाईँ सांसद भएर जानुभयो त सिंहासनमा, पहिला त तपाईँ त हामी जस्तो जनता हुनुहुन्थ्यो त, किन समातेनन्? मलाई लानु समातेर गल्ती बोले भए लानुहोस् मलाई, कति दिन पाल्छ सरकारले, जान्छु म। मलाई लानुहोस्, म खान्छु, म जे दिन्छ त्यही खान्छु। किन तपाईँ उ गर्नुहुन्छ त? त्यस्तो गर्नुहोस्। अब आइन्दा सर तपाईँले सरी भन्नुपर्ने अवस्था हुन्छ यस्तो को देशमा नेपालीको अगाडि। तपाईँ के भन्न चाहनु गर्ने? तपाईँ राजा होइन त, प्रधानमन्त्री होइन तपाईँ, माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई नमस्कार गर्दछु म। यो कुरा तपाईँको अगाडि पुगोस्।
ल धन्यवाद आमालाई, यहाँले आफ्नो कुराहरू राख्नुभयो। यस सम्बन्धी कुराहरू धेरै नै भाइरल भइरहेको थियो र यो कुराहरू बोल्नुपर्ने आवश्यकता थियो र धन्यवाद। यहाँहरू जो जसले हेर्नुभयो यहाँहरूले पनि धन्यवाद सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुभएको निम्ति। र यस च्यानललाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुनेछ। हुन्छ, म आजको भिडियोबाट यहाँ सबै माझ बिदा हुन्छु। सबैलाई नमस्कार।